नमस्कार दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि जुन किसिमको भव्य स्वागत काठमाडौँका सडकमा भयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर जुन किसिमको जनलहर देखा पर्यो, एक किसिमको जनसागर देखा पर्यो, त्यसपछि प्रमुख दलका प्रमुख नेताहरू एक ठाउँमा आएको देख्न सकिन्छ। सत्तापक्ष र प्रतिपक्षलाई मिलाइदिने काम पनि, टाढा टाढा पुगेका सत्तापक्ष र प्रतिपक्षलाई मिलाइदिने काम पनि राजावादीहरूको उक्त सङ्ख्याले गरेको जस्तो देखिएको छ। राजावादीहरूको थप तयारी के हो? दर्शकबिन, यही विषयमा जानकारी लिनका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। हामीसँग यतिखेर राप्रपाका वरिष्ठ उपाध्यक्ष ध्रुवबहादुर प्रधान हुनुहुन्छ, जसले सुरक्षा निकाय पनि नेतृत्व गरिसक्नु भएको छ, हाँकिसक्नु भएको छ। उहाँसँग हामी अहिलेका लागि राजनैतिक विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
मानेज्यू, तपाईँहरूले सत्तापक्ष र प्रतिपक्षलाई चाहिँ मिलाउनु भयो है, यो एकीकरण, भौगोलिक एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो देशको, तर अहिले तपाईँहरूले सत्तापक्ष र प्रतिपक्ष ठ्याक्कै यो गणतन्त्र ल्याउने जो शक्तिहरू हुन् तिनीहरूलाई चाहिँ केही हदसम्म भयो भने नजिक चाहिँ ल्याउनु भयो। यसको श्रेय चाहिँ तपाईँहरूलाई जान्छ फेरि त्यो अस्तिको भिडलाई।
अस्तिको जुन जनसागर भन्ने सम्बोधन गर्नुभयो त्यसलाई हामी भिड नभनौँ, स्वेच्छाले नै सबै यहाँ त्यहाँ उपस्थित रहनुभयो। जुन सम्मान उहाँले राज संस्थाको अभिव्यक्तिलाई प्रकट गर्नुभयो त्यसको लागि हामी ज्यादै सम्मान प्रकट गर्न चाहन्छौँ ती उपस्थित समस्त व्यक्तित्वहरूलाई। हामीले सधैँ के चाहेछौँ भनेदेखि देशको सुरक्षाका लागि, देशको स्थायित्वका लागि, जनताको हितको लागि र विकासको लागि ठुला दलहरू फरक विचार भए पनि एकसाथ रहौँ भन्ने हाम्रो चाहना पनि हो।
आहा।
तर यसको साथसाथै बिर्सन के भएन भने विगतका दिनमा गरेका उहाँहरूको क्रियाकलापलाई सन्तुष्टि लिन सकिने अवस्थाहरू छैनन्। उहाँहरूले अरूको इसारामा देशभित्र अनेक थरीका शर्तीकलाहरू गरे, 17,000को ज्यान गएको अवस्था पनि सिर्जना गरे, हैन? अनेक विकासका कुराहरूलाई पचासौँ वर्ष पछाडि सारेका कुराहरू पनि भए, अनि हत्या हिंसाका कुरा आदि आदि कुरोहरू भइरह्यो।
आहा।
तथापि अहिले चाहिँ हामी के भन्दैछौँ भनेदेखि आखिर अन्ततः यो राष्ट्रलाई सुरक्षित राख्ने दूरगामी दृष्टिकोण कसले अपनायो भन्ने त्यो राज संस्था नै हो। हामीले विगतका दिनहरूमा हेऱ्यौँ, राजा महेन्द्रको जुन चाहिँ दूरदर्शी कदमले गर्दाखेरि अहिले हामी युएनमा दर्ता छौँ। भिटो प्रयोग गर्दाखेरि रुसलाई प्रयोग गरियो, 5 वर्ष लाग्यो सहमतिमा ल्याउनलाई, मित्रता कायम भयो। अनि अहिले आएर यहाँ आएर आन्दोलन गरेर राजा फाल्ने भनेर खडा गरेको जुन यत्रो विरासत छ, राजा के यो नेपाल देश छ, त्यसलाई अर्कोको हातमा राख्नलाई चाहिँ सम्बन्ध पनि स्थापित गर्न नसक्ने, अरूको अगाडि चाहिँ शिर ठाडो नगर्ने अवस्था। ब्याङ्कमा, स्विस ब्याङ्क कि कहाँ कहाँ कुन कुन ब्याङ्कमा उहाँहरूको खातामा यति छ भन्ने कुरो अर्को देशले थाहा पाएपछि कुन हैसियतले चाहिँ कुरा गर्न जाने, होइन? कुन हैसियतले बोल्ने? आफ्नो छलकपटपूर्ण कार्य जहिले पनि यहाँ सत्ताको लागि प्राप्तिको लागि गरिरहे पछाडि कसले कसलाई विश्वास गर्ने? त्यो चरित्र, नेपालीको चरित्र त्यस ढङ्गको प्रस्तुति गर्नको लागि अहिलेका सत्तामा रहेका र प्रतिपक्षमा रहेकाहरूले विगतका यही 2 वर्षका दरम्यानमा गरेका छन्।
त तपाईँले जुन छलकपटको कुरो गर्नुभयो, जे जति कमी कमजोरीका कुरा गर्नुभयो, विकृति विसङ्गतिका कुरा गर्नुभयो, अनियमितता भ्रष्टाचारका कुरा गर्नुभयो, यो सबै भएका नेताहरूसँगै काहीँ न काहीँ म पनि मिल्न पाऊँ, मेरा लागि पनि एउटा कुना तयार पारियोस् भनेर भन्नुभयो हो पूर्व राजाले पनि। भनेको उनीहरूसँगै मिल्ने न हो कुरो त।
होइन कुरो होइन, मिल्ने कुरो हामी यस अर्थमा राखेका छौँ। यी सबै होइन, राजाले भनेका छैनन्, यो हामी चाहिरहेछौँ।
मलाई स्पेस चाहियो यसमै, त्यो भने के?
त्यो संस्था रहिरह्यो भनेदेखि कमसेकम एउटा अदब हुन्छ, अनुशासन हुन्छ, भय हुन्छ कि हामीले गर्नु हुँदो रहन्छ। जस्तै हामी मन्दिरमा जान्छौँ, केही बोल्दैन मन्दिरले, केही भन्दैन, तर भय के हुन्छ भने हामीलाई पाप लाग्छ है भन्ने कुरो हामीलाई त्यो आत्मबोध हुन्छ, अनि हामी गलत काम गर्दैनौँ। यस कार्यको लागि पनि हामीले के चाहेका छौँ भनेदेखि अभिभावकीय स्थितिमा हामीले राज संस्थालाई राखौँ, अरू कुरो जनताले चलाउने जुन प्रक्रियाहरू छन् त्यसलाई तय गरौँ भन्ने खालकै कुरो हो हाम्रो।
त्यही त भनेको 17 साल पछिको राजतन्त्र जस्तो पनि तपाईँहरूले खोज्नु भएको होइन, 62 63 अघिको राजतन्त्र जस्तो पनि तपाईँहरूले चाहनुभएको होइन, यही हो कुरो त।
कुरो यही।
तर यिनै दलहरूलाई चाहिँ चोर भनेर यिनै दलहरूसँग मिल्न जाँदाखेरि त फेरि कहाँ चाहिँ पुग्छ त?
दल होइन, दल त अब दललाई हामीले हटाउन किन सक्दैनौँ भनेदेखि जुन चाहिँ बहुलवादको संस्कारले अङ्गीकार गरिसकेपछि हामी पनि एउटा दल हो। अहिले हामीले राज संस्थालाई मात्रै लिएर हिँड्दाखेरि यो त हाम्रो लागि लिएर हिँडे आएनौँ, यो 3 करोड जनताको लागि चाहिँ राजाको रूपमा हामी स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, जनताले स्वीकार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यही हो।
त्यसकारण चाहिँ दलीय प्रतिस्पर्धा रहने कुरा फरक कुरा हुन्, होइन? हाम्रा एजेन्डा तात्कालीन अवस्थामा जनपक्षीय एजेन्डाहरू के रहन्छन्, तात्कालीन अवस्थाका कुराहरू रहन्छन् र अरू दलले पनि आफ्ना कुराहरू राख्न सक्ने अवस्थाहरू रहन्छन्। तर यो व्यक्ति त पर्मानेन्ट रहन्न नि, व्यक्ति त समयअनुसार परिवर्तन हुँदै जान्छन्, होइन? यो जुन चाहिँ यो अहिलेको लहर छ, यो चाहिँ जुन समय सँगसँगै परिवर्तनका कुराहरू छन्, त्यो परिवर्तनको सन्दर्भमा मान्छेका जुन विचारहरूलाई परिष्कृत गर्दै लैजान्छ र नेपालको नयाँ नेपालको जुन परिकल्पना गर्नेतर्फ हामीले उन्मुख हुन सक्ने अवस्था रहन्छ। त्यसकारण चाहिँ हामी यो दललाई मास्न खोज्ने कुराहरू गर्ने होइनौँ।
अहिलेका लागि त तपाईँहरूले ल राजतन्त्र बिउताउनु भयो भने पनि कतिपयले चाहिँ प्रेत ल्याउने त्यो कुराहरू पनि गरिरहेका छन्।
राज संस्था
तर उहाँ तपाईँहरूले राज संस्था लिएरै आउनुभयो भने पनि अहिलेका लागि राजा बन्नुहोला ज्ञानेन्द्र शाह जो बन्नुभएको पनि हो योभन्दा अगाडि, त्यसपछि को भन्ने प्रश्न छ क्या यहाँ फेरि।
होइन, अहिले त्यो भन्ने बित्तिकै अहिले तात्कालीन अवस्थाका युवराज पारसको कुरो नगरौँ, किनकि हामीले संस्था राख्ने बित्तिकै यसको प्रक्रिया पनि हुन्छन्। कुन संस्था जुन भइसके पछाडि कसरी छनौट गर्ने, कसरी के गर्ने भन्ने खालका कुरा हुन्।
जम्प गर्ने हो, जम्प गर्ने त्यहाँनिर
हामीले जम्पको कुरो होइन, एउटा परिषद हुन सक्छ जसले छनौट गर्न सक्छ। यो पनि अन्डरस्ट्यान्डिङको कुरो हो।
नाति महाराज
नाति महाराज हुन्छन् अथवा महारानी हुन्छन्, होइन, अथवा महारानी हुन्छन्।
बेबी किङ भन्थे नि 62 63मा।
हामी त खालि किङ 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 पुरुषतिर मात्रै गएका छौँ, अन्यतिर त गएका छैनौँ नि। तात्कालीन अवस्थामा अन्य दलहरूले के सल्लाह दिन्छन्, किनकि हाम्रो
भनेको हिमानी शाहको विकल्पमा पनि तपाईँहरूले सोचिरहनु भएको छ,
अब जोसुकै हुन सक्ने अवस्था के भनेदेखि होइन, मूल कुरो के भनेदेखि यो चाहिँ इतिहास जोडिएको छ, शाहवंशको इतिहाससँग जोडिएको कुरा हो।
उहाँकै कुरो भयो नि यो त। भनेको विकल्पमा हिमानी शाह पनि हुन सक्नुहुन्छ।
विकल्पमा तात्कालीन अवस्थाको विकल्प हो। अहिले हामी स्थापित गरिसके पछाडि त्यसको लागि थुप्रै चाहिँ होमवर्कहरू गर्नुपर्ने अवस्था होला, हामीले नगरौँला। जुन समितिहरू बन्छन्, जुन दलीय सहमति हुन्छन्, त्यसबाट गर्न सक्ने।
तर तपाईँले जुन कुरो भन्नुभयो त्यसको आधारमा चाहिँ तयारी चाहिँ तपाईँहरूको पनि छ। त्यसपछि को भन्दै गर्दाखेरि एउटा समिति हुन्छ, वर्किङ कमिटी हुन्छ, त्यसले काम गर्छ, त्यसले छनौट गर्छ। महिलातिर पनि महारानी पनि सोच्न सक्छौँ, महाराज पनि सोच्न सक्छौँ। भनेपछि ठ्याक्क तपाईँहरूले हिमानी शाहको पनि तयारी चाहिँ गर्नुभएको रहेछ, एउटा खाका चाहिँ बनाउनु भएको रहेछ।
हाम्रो सोचले मात्रै त्यहाँ सबै कुरो सम्भव रहँदैन। मैले भने यो जनताको आवाज रहन्छ। अब दलीय सहमतिमा जाँदाखेरि दलहरूको पनि सहमति लिनुपर्ने अवस्थाहरू हुन्छन्। त्यस कारणले त्यस्तो अवस्थामा हामीले फेरि पनि अब छलफलहरू गरिरहन्छौँ, किनकि पहिला त हामीले स्थापित गर्न परेको छ एउटै कुरो, त्यसपछि आगामी दिनमा त हाम्रो भेट भइरहन्छ, कुरा गर्दै जान्छ।
हुँदै जान्छ होइन। योगी आदित्यनाथको फोटोलाई लिएर विभिन्न किसिमका टीका टिप्पणीहरू भएका छन्, तपाईँहरूले सुन्नुभयो होला, हेर्नुभयो होला। तपाईँका प्रमुख सचेतक र यो प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकारको बिचमा, आरोप प्रत्यारोप पनि भयो, काँक्रा चोरसम्मका कुराहरू भए, वडाध्यक्षमा लडेर देखाउनुहोस् भन्ने कुराहरू पनि भए। यो कुरालाई यो कसरी हेर्नु भएको छ? त्यो फोटो कहाँबाट आयो, कसरी आयो? प्रधानमन्त्रीले त भन्नुभयो हो मैले नै हो त्यो प्रिन्ट गर्न लगाएको, मैले नै हो पठाएको, अब भन जति भन्छौ ती मान्छे नि मैले पठाएको हो, केपी ओली का विरुद्ध नारा लगाऊ भनेर उहाँले एक किसिमले व्यङ्ग्य गर्नुभयो, कटाक्ष।
देशको सम्मानीय प्रधानमन्त्रीले संयम राख्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा दलको उहाँ अध्यक्ष पनि हुनुहुन्छ।
होइन, तपाईँहरूले भन्नुभयो नि त यीमा प्रधानमन्त्रीले हो त्यो फोटो पठाएको भनेर त।
होइन होइन होइन, प्रधानमन्त्रीले अब योगी आदित्यनाथलाई हामी अत्यन्त सम्मान गर्छौँ। उहाँ एउटा उत्तर प्रदेशको मुख्यमन्त्री मात्रै होइन, उहाँ चाहिँ होइन, त्यो मात्रै होइन, उहाँ चाहिँ धर्मप्रति आस्थावान व्यक्तित्व हो, होइन, सनातन संस्कृतिलाई, सनातन धर्मलाई संरक्षण गर्ने व्यक्तित्व पनि हो।
सीएम हो, मुख्यमन्त्री हो, भावी प्रधानमन्त्री हुन सक्ने सम्भावना बोकेको मान्छे बाबा नै भनेर बोलाउँछ नि इन्डियामा।
नेपाललाई हेर्ने दृष्टिकोण उहाँको फरक छ, नेपालको राजालाई फरक छ।
राज संस्था र हिन्दू धर्मलाई हेर्ने दृष्टिकोण फरक छ।
नेपालको राजालाई नरेश, नेपाल नरेश भनेर भन्नुहुन्छ, होइन, सम्बोधन गर्नुहुन्छ, हिन्दू सम्राट भन्नुहुन्छ।
नेपाल सम्बोधन
जुन जुन सम्मान उहाँले दिइरहेको कुराहरूलाई हामीले उहाँको फोटो लिएर गरिराख्नुपर्ने अवस्था छँदै छैन।
त्यही भएर लिएर आउनु भयो फोटो।
त्यो त समर्थन होइन, त्यो किन ल्याइयो, कसो ल्याइयो, त्यो सोधको विषयको एउटा मात्रै फोटो, एकछिन फोटो खिच्नलाई मात्रै ल्याइएको भन्दाखेरि शङ्काको विषय हो।
ए फोटो खिचे हिँडे।
त्यसपछि हिँडे होइन। त्यस कारण चाहिँ के देखाउन खोजियो भने त्यहाँबाट समर्थन, पटक पटकको भेट, उहाँको समर्थन भएपछि त्यहाँबाट परिचालित हो भन्ने कुरो तपाईँले सम्झना छ नि। अहिले भर्खरै महाकुम्भमा 67 करोड मान्छेले स्नान गरेका छन्। त्यो स्ट्रेचरको व्यक्तिलाई हामीले सामान्य एउटा फोटो लिएर प्रस्तुत गरौँला। हामी नेपाली जनताको अभिमतबाट हाम्रा एजेन्डाहरू पुरा गर्ने जमर्को नै गर्छौँ।
योभन्दा अगाडि के भन्ने गरिन्थ्यो भने यो वामपन्थीहरूको सङ्ख्या चाहिँ नि धेरै छ नेपालमा, जनमत पनि धेरै छ, तर यिनीहरू छिन्न भिन्न छन्, तसर्थ यिनीहरू कङ्ग्रेसलाई कहिल्यै पनि जित्न सक्दैनन् अथवा भनौँ अर्को शक्तिलाई जित्न सक्दैनन्।
होइन, अब
तपाईँहरूको पनि ठ्याक्क कस्तो भयो भने अस्ति यो मेरो मैले ल्याएको जनता हो भन्ने एउटाले, मैले ल्याएको भन्ने एउटाले, तपाईँहरू कमल थापा र दुर्गा प्रसाईहरूको बिचमा एक किसिमको त्यो होडबाजी देखियो र आज दुर्गा प्रसाईले तपाईँहरूलाई चाहिँ छदाछुल्लो पारिदिनु भयो कि अनावश्यक रूपमा बोलिरहेको छ राप्रपा, त्यो ऊ तिरेको आधारमा 1 लाख जरिवाना तिरे आधारमा त्यो सत्यता होइन भन्नुभएको छ। भनेपछि तपाईँहरू अझै मिल्नु भएकै छैन आफै, अनि भन्दै हुनुहुन्छ बृहत एकता
होइन, हामी त पार्टी हौँ, होइन, हामी पार्टी हौँ, सदनमा छौँ, संसदीय संस्कारभित्र अगाडि बढिरहेछौँ, एउटा अनुशासन छ, विधि विधान छ, होइन।
हो,
तथापि संविधानको शपथ लिइएको छ, तैपनि हामी के भनिरहेछौँ,
संविधानको शपथ लिइएको छ, तपाईँहरू पनि यही व्यवस्थाको हिस्सा हो नि।
तर हामी के भनिरहेछौँ भनेदेखि त्यो सोच भएका सबै मान्छे हामीभित्र अन्टाउँछन्। हामी कसैलाई क्लेम गरिरहेका छौँ, लाञ्छित पनि गर्न खोजिरहेका छैनौँ। हामीले दुर्गा प्रसाई होस् वा कमल थापाजी होस्, उहाँहरूलाई अन्यथा हामीले भन्दै भन्दैनौँ। त्यो लाभ लिनुपर्ने अवस्थै होइन। यो जनता हो जहाँ जो उपस्थित भएको छ। एक्लै एक्लै उहाँले गरिरहेको क्रियाकलाप त हामी हेरिरहेकै छौँ नि, हामीले गरिरहेकै छौँ नि। तथापि यो एउटा एजेन्डा हो।
तपाईँहरूसँग सहकार्य, तपाईँहरूसँग सडकमा आइन्न भनेर भन्नुभएको छ उहाँले त सिधा सिधा।
मोटरसाइकल र्यालीमा खुरुक्क को आएको थियो भन्ने कुरो, त्यो कुरो नभनौँ, किनभने हामीले अहिले कसैलाई चाहिँ अवमूल्यन पनि गर्न चाहन्नौँ, अलिकति उहाँहरूलाई होच्याउन पनि चाहन्नौँ, उहाँको सम्मानै गर्न चाहन्छौँ। यो अभियानमा हामी सबै साथै हिँडौँ भन्ने खालको सोच सबैमा रहोस्।
अन्तिममा दलका नेताहरूसँग, राजनैतिक नेतृत्वसँग कुनै किसिमको समझदारी, कुनै किसिमको समन्वय, कुनै किसिमको सम्बन्ध स्थापित गर्ने प्रयत्न, वार्ता, संवाद केही भइरहेको छ तपाईँहरूको? किनभने तपाईँहरूले यही व्यवस्थाभित्र
अब यो गर्ने भन्ने हामीले यही व्यवस्थाभित्र गर्ने भन्ने कुरो कुनै कुरो मैले अघि भने आन्दोलनबाट सबै कुरो प्राप्ति हुन्छ भन्ने कुरालाई थाती राखेर हामी के भन्दैछौँ भने भद्र अवज्ञा आन्दोलन गर्ने क्रममा क्रमिक रूपमा अगाडि बढ्दै जाँदाखेरि क्षति हुन सक्ने कुरामा फेरि हामी पुग्न चाहन्नौँ। त्यस कारण यो हामीले पार्टीगत निर्णय केही गरिसकेका छौँ कि अब वार्ताको कुराहरूले अगाडि बढाउनलाई एउटा टिमले काम गर्नेछ, गरिरहेछ।
काम गरिरहेको छ भनेको यतापट्टिका कङ्ग्रेस, एमाले, माओवादीका नेताहरू पनि संवादमा चाहिँ हुनुहुन्छ। के पहल मात्र पहल भइरहेको छ, प्रारम्भिक बिन्दुमा हुनुहुन्छ तपाईँहरू।
संवादको पहुँच पहल भइरहेछ, अहिले पहल भइरहेछ। हजुर हजुर,
अस्तिको भिडभाडले चाहिँ कतिको हौसियाएको छ, उत्साह कतिको छ?
हामी त उत्साहित पहिलेदेखि छौँ। जुन हाम्रो प्रयत्नहरू भइरहेछन्, अब 5वटा प्रदेशमा हामीले गरिसक्यौँ आफ्नो विरोध सभाहरू, 2टा बाँकी छन्। यसले जुन चाहिँ आकर्षण हामीले देख्यौँ, जनताको समर्थन देख्यौँ, त्यसमा हामी अवश्य पनि सम्मान गर्न चाहन्छौँ कि उहाँहरूले अब कुरो बुझ्नु भएको छ। दलहरूले कतिसम्म झुटो कुरो गरेर धोका दिएका छन्। अब अरू कुरो पनि के बुझेका छौँ भनेदेखि अब सप्लाइज कटअप भएको छ उहाँहरूको पनि, दलहरूको टो इरोड भएको छ। सप्लाइज कटअप भएपछि धेरै जुन चाहिँ सङ्गठन गरेर मान्छे राम्रो छ, धेरै छ भन्ने कुरा गर्नुहुन्थ्यो नि, त्यो क्रमिक रूपमा अब क्षय हुँदै जान्छ भन्ने कुरो सोच्न पर्छ उहाँहरूले। उहाँहरूको मिथ्या जुन चाहिँ के आश्वासन छ त्यो अब धेरै नेपाली जनताले बुझिसकेका छन्, टिक्दैन।
अब ठिक्दैन। जाँदा जाँदै त्यो पहिलो मेन कुरो चाहिँ नि तपाईँ मेरो संवादमा निस्किएको मलाई लागेको त्यो हामीले स्किप गर्न सक्छौँ, एक स्टेप जम्प गर्न सक्छौँ भन्ने जुन कुरो छ त्यसमा चाहिँ नि अहिले ज्ञानेन्द्र शाह पूर्व राजा जो हुनुहुन्छ उहाँको हकमा पनि त्यो नियम लागू हुन्छ कि पारस शाहको हकमा मात्र यो कुरा लागू हुन्छ? कमिटीको जुन कुरो छ,
अहिले हामीले राज संस्थाको कुरो गरिरहेछौँ। राज संस्थामा सहमति भइसकेपछि अन्य कुराहरू हामी सहमतिमा जान्छौँ, तफसिलका कुरा।
व्यक्ति तपसिलका कुरा हुन्छ। हस्, धन्यवाद।
हस्, हस्।